मर्निङ सबैजनामा। मेरो चाहिँ बिहानको सुरुवात ब्ल्याक टीबाट हुँदैछ। आजकल त रात लामो भएर होला कि बेलुका 8-9 बजी सुत्दा नि बिहान 5, 5:30 बजी त अनिवार्य उठिन्छ, निन्द्राले छोडिहाल्छ है। अनि उठ्यो, मुखहरू धोयो, पूजा गऱ्यो, अनि छोराछोरीको लागि यहाँ दुध उमालिदिँदैछु। अनि आज चाहिँ खाजामा पास्ता बनाइदिएको छु। छोराहरू रातभरि फुटबल हेर्दै थियो, खोइ कुन कुन देशको म्याच हो के हो मलाई चाहिँ केही थाहा भएन। राति 3 बजे उठ्दा त दाजुभाइ त फुटबल हेर्दै कराइरहेको थियो। आज चाहिँ दिनभरि बिजी हुन्छु, अब हल्का फल्का यस्तै समय मिलेको अनुसार अब कता कता भिडियो खिच्न पाइन्छ त्यो त म भिडियो खिचेर देखाइहाल्छु तपाईँहरूलाई होइन। अब किनभने भ्लग बनाउने परिहालेँ, अब कुनै ठाउँमा चाहिँ अब भिडियोहरू खिच्न पाइन्छ, कुनै ठाउँमा पाइँदैन, कोही ठाउँमा आफूलाई पनि सहज लाग्छ खिचिन्छ, कोही ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्छ नि त। अब भ्लग बनाउने भयो भन्दैमा जता पायो त्यतै, अब जसको पायो त्यतै, जे जे पायो त्यतै भिडियो त पनि मैले पनि बनाउनु मिल्दैन, सबैको आफ्नो आफ्नो पर्सनल हुन्छ होइन। त्यही भएर अब दिनभरिमा के के गरिन्छ, कसो कसो गरिन्छ तपाईँहरूलाई म भिडियोमा देखाउने छु। लु है, हाम्रो चाहिँ बिहानको खाजा सुरु भयो। चिया, पास्ता, सेलरोटी, रमिला बहिनीको घरको पूजाको रोटी हो, हिजो ल्याइदिएको यो पप बिस्कुट। लु खानु सुरु गर है छोराछोरीहरू।
योभन्दा त अर्को अलिक पप मिठाउनु होला हौ।
मिठो छ। यहाँ हुनुहुन्छ अन्जना सिस, सान्डुप। आमामा चियामा बिस्कुट हालेर। अब त पास्ता पनि हुन्छ होला हौ अलिअलि मुखले। लु खाऊ। सौगात कहाँ गयो, किन भागेको? यहाँ आइज, यहाँ आइज, म तेरो मुख देखाउन चाहन्छु। टिका चाहिँ लगा न हौ, मैले त टिका पनि लगाएँ, हलुवा पनि खाएँ। लगाउनु पर्ने भएर अरू अरू कम्पनीको पनि होला नि त।
ठुलोमा त होइन, नर्थ फेस हुन्छ फेरि।
देखाइदिनु न मलाई 4XL यो चाहिँ।
3XL, 2XL।
त्यो स्कुलको ब्याग मात्रै रहेछ। यही लाइनबाटै लगेको भन्नुभयो कि दिदीले अस्ति। ठुलो छ, कति लुगाहरू अड्ने रहेछ क्या।
त्योभन्दा अलिक सानो दिनु यसमा, अलिक सानो साइज छ नि, एल साइज, यो 3XL भयो कि।
लु है साथीहरू, अब खाना खानु सुरु गरेँ। आज चाहिँ मैले सुँगुरको खुट्टा र खाना खाँदैछु। लु है, खाना खानु सुरु गर्नु पर्यो। आज त एकदम बिजी छु। बिहान खाजा खाइवरी बजार पुगेर आएँ, अब फेरि खाना खाएर बजारै जानुपर्नेछ, किनभने भोलि हामी काठमाडौँ जानुपर्नेछ। त्यही भएर सामानहरू किन्नु अझै बाँकी छ। कहिले कहिले त साह्रै बिजी हुन्छ हौ, पकाएर खाने टाइम पनि पाउँदैन। आज त दिन मजाले खुलेको छ हौ, उज्यालो भएछ। अस्ति त पुरा ढुस्स भयो कि म त पुरै अब जाडो बढेछ भने जस्तो लागेको थियो, तर आज त मजाले दिन खुलेको छ, डाँडाहरू सबै उज्यालो भइरहेछ। खाना खाएँ, नुहाएँ, अनि फेरि म अब बजार जाँदैछु नङ बनाउनुको लागि। राम्री भएर जानु पर्यो काठमाडौँ।
वर्षाले नि यस्तै सफा चाहिँ गर्दे भनेर भनिरहेको छ। मनपर्छ अरे क्या यसरी सफा गरेको।
अनि सफा देखिँदो रहेछ नि त।
क्लिन देख्छ नि हामी।
बानी पो भएको छु त अहिले त टिकटक लाइभ पनि खोल्ने। यो गीतले पनि खायो हौ है, चर्चामा छ अहिले।
Hello aunty. यसरी देखाइदिउँ न त।
हामी आमा छोरा चाहिँ पार्लर आएको थियौँ, अनि पार्लरबाट निस्केर भोक लागेर ओलिभ क्याफे आएको छौँ। यहाँ चाहिँ कफी र पिज्जा खाँदैछौँ हामी। चिकन तन्दुरी पिज्जा पनि आयो हाम्रो। बिस्तारै खाने, फेरि उतापट्टिको दाँतमा ठोक्यो ल। मिठो छ?
आज दिउँसो चाहिँ म पुतली लाइनमा रहेको पुनम स्टुडियो गएँ। अनि त्यहाँ चाहिँ मैले फेसियल गरेँ अनि नङ आर्ट्स गरेँ। तर मेरो नङ नै आफ्नै नङमा गरेको है, तर नङ चाहिँ भाँचिएर टुक्रिएर एकदम सानो सानो भएको, त्यसरी चाहिँ सानो पुचुङ पुचुङ देखिरहेको छ मेरो औँला चाहिँ। अनि म चाहिँ बेलुकाको खाना पकाइदिँदैछु, सुँगुरको मासु डामिदिँदैछु। यो सुँगुरको मासु चाहिँ विशेष गरेर मेरो बुढा र छोराहरूको लागि, किनभने भोलि चाहिँ हामी आमा छोरी चाहिँ काठमाडौँ जाँदैछौँ बिहानको हाइएस गाडीमा। अनि अब बुढा र छोराहरूलाई त पकाएर खुवाइराख्नु पर्यो, त्यही भएर मैले सुँगुरको मासु डाम्दैछु। नमस्कार, गुड मर्निङ। बिहानको 4:30 बजेको छ। हामी चाहिँ गाडीको पर्खाइमा छौँ। 4 बजे गाडी आइपुग्छ, 4 बजे रेडी हुनु है भन्नुहुन्थ्यो भाइले। खै 4:30 भइसकिसक्यो। आज चाहिँ हामी आमा छोरी काठमाडौँ जाँदैछौँ। सबै अँध्यारो छ। अघि उठिसकेँ, 3 बजे निन्द्राले छोडेर उठेर, 3 बजे उठेर मुख धोएर पूजा गरेर तातो पानीहरू खाएर टोइलेट सोइलेट गरेर रेडी भएर बसिरहेको छौँ हामी चाहिँ। अनि तिमी जाने कि रबिन जाने हो?
रविन चाहिँ हुन्छ गाडी चलाइरहेको छ।
पछारेर मार्छु नि। यो 1070को भरोसा छैन है। 4 बजी उठाएर 6 बजी आउँछ। हामी चाहिँ कोसी पुल आइपुग्यौँ। पानी सङ्लिएछ है अहिले त, कति मजाको सफा भएछ। बिहानको खाजा चना अन्डा, तन्दुर तरकारी।
चिसो पो रहेछ।
सिन्धुलीको बाटो दिन खुलेकोले मजाले आएको छ आकाश।
हेर्नुहोस् न, म सिन्धुलीको बाटो हुँदै काठमाडौँ घुम्न गएको भन्दै पुरै भ्लगमा। साथीहरू हेर्नुहोस्, यस्तो यस्तो भन्दै
यस्तो यस्तो बाटो छ हाम्रो नेपालमा। सबैजनाले एकचोटि चाहिँ यो बाटो हिँडिदिनुहोस्।
तपाईँ ल हेर्नुहोस्, सेल्फी डाँडाको चुनार सुन्तला कति मिठो छ भन्दै आहा भन्दै
सेल्फी डाँडा होइन यो? मैले बोलिदिनै नपर्ने रहेछ यहाँ।
आहा भन्दै तपाईँ
यो एकदम फेमस ठाउँ हो नि त हौ सेल्फी डाँडा। पहिलोचोटि माइक्रोमा हिँड्दाखेरि यहाँ रोकेर फोटो खिच्ने कम्तार धोको थियो त, अनि खिचेको त पहिलाचोटि हिँड्दाखेरि त यहाँ र अनि त्यो पर सिन्धुली छ नि त्यो रातो माटो कस्तो,
अनि खिच्नु भएन तपाईँहरू ग्रुप होइन, ग्रुप आएको चारजना
त्यतिखेर अनि कम्ता खिच्नु मन परेको त अनि खिचेँ।
ग्रुप चाहिँ कता गयो त त्यहाँ अहिले? हजुर नमस्ते, सन्चै छु त। म काठमाडौँ जाँदैछु त।
छ नि त गाडी लस्करै लाइनै। अनि खोलाले बाटो पनि कति बिगारेको रहेछ नि त हौ। अब यो लास्ट हो कि अझै छ हौ बाँकी?
ए मेन फर्कनु
राम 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 राम, कहिले तरिसक्नु? यो बाटो बिग्रेकोले गर्दा नै टाइम लाग्ने रहेछ नि त कति त। अनि
के भन्छ के देख्नु यो को को बाटो बनाएको हो?
खोइ गाउँ जाने बाटो, डाँडा गाउँतिर,
ए माथिको बाटो, अनि त्यो माथिको बाटो बनाउँछ अनि हाम्रो यहाँ जाम पर्छ।
यो बाटो चाहिँ कहाँको बनाएको?
यहाँ
ए माथि गाउँतिर जाने।
ए डोजर रहेछ नि त, अगाडि पनि एउटा डोजर रहेछ।
माथिल्लो गाउँ जाने बाटो होला नि त हौ।
जताततै नेपालमा अब के गर्नु, पहाड भित्ता पाखा त बाटै बाटो बन्दैछ, तर यहाँ त बाटो यस्तो दामी पिच पनि भत्केर पो त बर्बाद भयो त हौ। यसपालिको असोजको बाढीले त खत्तमै पारेको छ बाटो।
नसकिँदैछ।
अझै सकिन।
सक्यो होला पहिरोले। खोला बगाएको ठाउँ भनेको त राम्रो अझै बाँकी रहेछ।
कहाँसम्म चाहिँ पानी आएको रहेछ?
ए खोला त उर्लिएर बौलाएरै आएको रहेछ नि।
खुर्कोटमा चाहिँ पानी आएको।
अन्त खुर्कोट बजार मात्रै लग्यो अरे, छैन अरे केही पनि भन्थ्यो त, केही रहेनछ बाटोघाटोमा। त्यही त कस्तरी लडाइदिएको छ। त्यही त होइन, माथि डिलमै थियो नि त। यसपालि त खोला साह्रै बौलाएरै आएछ हौ आउनु।
पुरानो घर सँगै
त्यही त।
भाडा हुन्छ नि, त्यतिकै फ्यालो भने त अनि कारवाही भइहाल्छ।
काठमाडौँ आइपुग्यो, अझै घर पुग्नु चाहिँ टाइम छ, कतिखेर पुगिन्छ थाहा छैन।
अनि रेलको त त्यहाँ कोही हिँड्दैन, यहाँ त रोडमा त अनि पछाडिकोलाई गु लाग्यो भने के हुन्छ त अनि।
गलिसक्यौँ, थाकिसक्यौँ, आइपुग्यो है, आइपुग्यो काठमाडौँ सहर आइपुग्यो।
हेर्नुहोस्
ल हेर्नुहोस्, अब यो जाम, यही जाममा बसिराख्नु पर्ने होला।
काठमाडौँको स्थिति
अब कोटेश्वरबाट यहाँ पाइला पाइला गन्दै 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 हिँडेर अनि कहिले चाहिँ म घर पुग्नु हो यस्तो पाराले, छक्कै पर्ने।
2 घन्टा भइसक्यो भन नि, भोकले मान्छे भोकभोकै 2 घन्टादेखि बसिसक्यो, यहाँ बाटो खुलेको छैन के गर्नु।
अघि भकुन्डे बेसीमा खाएको खाजा गइसक्यो। यहाँ बल्ल आइपुग्यो 8:15मा। आम्मामामा, थोरै हो जाममा बसेको यहाँ मान्छेलाई रिङ्गाटो चलेर के।
कि मासु तरकारी ल्याइदिउँ? मासु तरकारी खाने कि भात खाने? मासु।
म आज शुक्रबार मासु खान्न, भेज हो।
ए त्यो मासु फ्रिजमा हालिदियो, वर्षीले खान्छ होला नि त।
यसले ऊ अर्को बोजूको पनि फेस देखा न हौ, उमा बोजूको फेस देखा। अनि दुईजना छेमाहरू कहाँ गयो?
पहिला भारी खोल्नु पर्यो।
दुईजना छेमाहरू कहाँ?